कति काम गर्दा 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 के कति है, अनि थोरै टाइम निकालेर भिडियो यसो सुन्तला भयो हैन, कागती हरेक तपाईहरुले बिरुवा रोप्नुहुन्छ नि, त्यो बिरुवाहरूलाई कसरी के गर्नु रोप्नुपर्छ, के कसरी गर्नुपर्छ हैन, कति गहिराइमा लाउनु घरको नोकर, घरको मेन ठेकदार, घरको मेन ठेकदार, हेलो फाइनली गाइज, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला।
यता छु।
म पनि एकदम आराम सन्चै नै छु है। आज चाहिँ कस्तो भने थम्बनेल अनि टाइटल हेरेर तपाईहरुले देखिसक्नु होला है। आज चाहिँ लास्ट थाकेँ यार, कति काम गर्दा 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 के कति है, अनि थोरै टाइम निकालेर भिडियो यसो रमाइलोको लागि बनाएको छु। रमाइलो गरिदिनु होला अनि इन्जोय गरिदिनु होला अनि केही सिपाहरू पनि सिक्नु होला तपाईहरुले पनि। अनि म चाहिँ तपाईहरुलाई के सिकाउन गइरहेको छु भने अब सुन्तला है, सुन्तला खेती गर्छन् है, कतिले मान्छेले इच्छुकहरू हुन्छ हैन, सुन्तला खेतीहरू गर्नको लागि धेरै इच्छुक गर्छन् नि त। अनि इच्छुक हुन्छ अनि कसरी रोप्नुपर्छ, के कसरी गर्नुपर्छ हैन, कति गहिराइमा लाउनुपर्छ, कति गहिराइ खन्नुपर्छ भन्ने अब जिज्ञासा लागेको हुनसक्छ। अनि कसैलाई त्यो कुराहरू खासै थाहा नपाउन सक्छ है। अनि त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ मैले तपाईहरुलाई मैले जानेको हैन, मैले बुझेको तपाईहरुलाई सेयर गर्नेछु है। अनि राम्रो छ भने सब्सक्राइब गर्नु होला है, अनि लाइक पनि गरिदिनु होला, अनि फलो पनि गर्नु होला है। अनि तपाईहरुलाई देखाउनेछु है के कस्तो हुन्छ, मैले जानेको अनि मैले बुझेको। अनि तपाईहरुलाई सुन्तला भयो हैन, कागती हरेक तपाईहरुले बिरुवा रोप्नुहुन्छ नि, त्यो बिरुवाहरूलाई कसरी के गर्नुपर्छ हैन, कति के अनि मलहरू लाउनुपर्छ, के को मल लाउनुपर्छ, कुन मलको मेन राम्रो हुन्छ, कुन मल लाउँदा चाहिँ बिरुवाहरू राम्रो हरियो भएर आउँछ भन्ने खालको तपाईहरुलाई बुझाउनु आएको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। यो चाहिँ कस्तो भने अब केही बिरुवा रोप्नको लागि त अब खाडल खन्नुपर्छ। अनि खाडल खन्नको लागि चाहिँ हामीले चाहिँ अब साधनहरू हुन्छ नि त, झ्याम्पल गोदारी आफूलाई कुन सहज हुन्छ अनि त्यो युज गर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि मैले चाहिँ धेरै रेडी गरिसकेको छु है, खाडलहरू धेरै, कति भनेपछि 2 3 4 मिटर अलि टाढा टाढो बनाउनुपर्छ है। अलि छेउछेउमा रोप्यो भने धेरै झ्याप्पै हुन्छ, अनि पछाडि अलि फल्दा पनि अलि झ्याप्पै हुन्छ, टिप्नलाई पनि अलि गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलि टाढो टाढो राख्नुपर्छ। मैले यहाँ राखेको एउटा खनेको छ भने है, अलि यता राखेको छु अनि अलि यता, त्यही हो। कस्तो भने यता चाहिँ मम्मी हुनुहुन्छ, मम्मी घरको मेन ठेकदार हुनुहुन्छ यहाँ, मकैको ठुलो सचिव मम्मी। अनि यता चाहिँ हुनुहुन्छ सुन्तलाको मेन ठेकदार।
अहिले
अनि यता छु घरको नोकर छ है। काम पनि लाउनु त लाउँछ, अलि महिना महिनामा पैसा दिन्छ, पैसा पनि पुरै चुक्ता दिँदैन, 5-10 5-10 गरेर त्यहीँ टलाउनु खोज्छ, खानासानामा यताउता सबै टलाउनु खोज्छ। अब के गर्नु त होइन, भोक लाग्छ, अब खानु पर्यो, अनि त्यही भएर चाहिँ
बिल्कुल गलत।
गाह्रो हुन्छ। अब के गर्नु होइन, काम गर्नु पर्यो, पेटको लागि त काम गर्नु पर्यो, तर लास्ट लदाउँछ मकैको ठुलो सचिवले।
घरको एउटा दुईटा छ,
सुन्तलाको मेन ट्र्याक्टर यता हुनुहुन्छ है। अनि कस्तो भने अब घरिघरि त यसो सानो थोरै टाइममा चाहिँ यसो भिडियो सिडियो चाहिँ मैले बनाउने गर्छु है। अनि तपाईँले के कस्तो हुन्छ यसो प्रतिक्रिया दिनु होला है। अब काम गर्दा पनि एउटा समय समय हुन्छ नि त, तर लास्टै लदाउँछ नि त हातहरू यस्तो फुटेर।
हाम्रो चाहिँ यस्तो फुटेर
अनि त्यही हो गाइस होइन। तर आजको मौसम चाहिँ एकदम बब्बाल छ, एकदम रमाइलो आनन्दको साथ छ है।
चिसो छ।
अनि टक्क मैले चाहिँ सबै यता चाहिँ कस्तो भने सबै खनिसकेको छु नि त। यता खाडल चाहिँ धेरै पारिसकेको छु, लगभग होला त्यस्तै 150 खडाल जति, अझै 150 भनेपछि लगभग 300-400 समथिङ खन्नुपर्ने हुन्छ है।
खँडाल यता यता छ, यो मुनि मुनि साइड सबै छ। कस्तो भने तपाईँहरूलाई रमाइलो पनि दिनुपर्छ होइन, रमाइलो पनि गर्नुपर्छ। मैले अर्कोपट्टि यसो रमाइलोमा लागेँ। अनि कस्तो भने तपाईँहरूले खाडाल खन्नुहुन्छ है, खाडाल खनिसकेपछि कति खाडाल खन्ने होइन, कति एरिया खन्ने भन्ने हुन्छ। अनि खाडाल खन्नुको लागि चाहिँ लगभग दुई अनि दुईभन्दा अलि थोरै, दुईभन्दा 2 फिट है, 2 फिटभन्दा थोरै अलि मुनि अथवा 2 फिट ठ्याक्कै खन्दा पनि हुन्छ। अनि मल चाहिँ एक भारी जति लाउनु होला होइन। अनि 3-4 महिना पुगिसकेपछि चाहिँ साइडबाट घुमाउनु, त्यो फेरि मल एक भारी जति घुमाउनु नि पछिको लागि एकदम राम्रो हुन्छ। अनि धेरै अब बिरुवाहरू फर्स्ट आउँछ के भन्छ नि, धेरै फल्छ अनि एकदम राम्रो हुन्छ है। तपाईँहरूलाई पनि यसो सेयर गर्न आएको के कस्तो हुन्छ होइन। मैले पनि कस्तो भने मैले पनि बिरुवा लगाएको छु है, अनि एकदम राम्रै छ है। अहिले फेरि यहाँ पनि लगाएको छु, अब लगाएको छु भन्दा पनि लाउन सुरु गरिसकेको छु। लगभग अब एक हप्तातिर चाहिँ लगाइसक्छु होला। अनि एकदम दामी छ है, पानीहरू पनि टक्क आउने, पानी आयो भने चाहिँ झन् दामी बिरुवा सर्लक्कै आउँछ नि त। अनि घामहरू आयो भने त पानीहरू यताउता लगाइरहनुपर्छ अब धाराबाट। अनि अब आकाशको पानी आयो भने त सर्लक्कै दामी हुन्छ नि त। त्यही भएर चाहिँ बिरुवा चाहिँ तपाईँहरूले कस्तो भने वैशाख अन्तिम लगभग वैशाख जेठमा चाहिँ सर्लक्कै आउँछ। अनि राम्रो हुन्छ। तपाईँहरूले पनि कतिले इच्छुक हुन्छ होइन बिरुवाहरू लाउनको लागि चाहिँ, यो कृषि गर्नको लागि चाहिँ धेरै मान्छेले इच्छुक गरिरहेको हुन्छ नि त। अब कसरी के गर्नुपर्छ भनेर त्यसलाई त्यो चिजहरू थाहा हुँदैन नि त कतिले, अनि त्यो गर्नुपर्छ है। तपाईँहरूले पनि गर्नुहोला मैले जस्तै है। अब के कस्तो हुन्छ यहाँको चाहिँ, अब मलहरू यताउता अर्डर गरिसकेको छु, लगभग 3-4 ट्र्याक्टर जाने रहेछ मल चाहिँ। बिरुवा चाहिँ त्यही अघि भने 300-400 समथिङ जान्छ। यता अब धान खेतीले पनि खासै उँभो लगाउँदैन, यसो सुन्तला भयो भने त पछाडि राम्रो फस्टायो भने त अब त्यो 300 समथिङ त्यो बोटले त अनि राम्रो हुन्छ नि त है, उब्जनी त राम्रो हुन्छ। त्यही भएर अब के भन्छ नि, धानहरू
भात पकाउनु कहाँ गयो के केटी बोला केटी तरकारी पकाउनु।
लगायो भने त अब त्यो खासै हुँदैन नि त धानहरू पनि। अनि त्यही भएर चाहिँ 2-3 वर्ष कुर्ने होइन, राम्रै भयो भने त अब राम्रै गर्ने त होइन। त्यही भएर दाना पनि एक दुईवटा ठ्याकठुक लगाइदियो भने त झन् राम्रो होला है। राम्रै फल्ने दानाहरू भयो भने त है दामी हुन्छ नि त, सर्लक्कै गइछु। अनि मौसम चाहिँ एकदम बम्पाल छ है यता चाहिँ। आम्मामामा मेरो छिमेकीहरू है यता चाहिँ, त्यही माथिल्लो फेरि ट्याक्कै खाँदबारी पुग्छ रोड चाहिँ। फेरि कता हो भन्ने अब जिज्ञासा हुन्छ नि त मान्छेलाई, यो ठाउँमा चाहिँ यसरी लगाएको छ है भन्ने खालको हुन्छ नि त। अनि त्यही भएर यो चाहिँ मेरो घर, म चाहिँ नोकरे। यता मम्मी हुनुहुन्छ। फाइनली यति हो भिडियो है। के कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु होला है, नभए त म रिसाउँछु।
त्यतातिर
ठ्याङल्याङ के छ,
ठिक छ।
टाटा बाई बाई गरिदियो अब
टाटा बाई बाई
म को अरे
मान्छे
ल ठिक छ, केही छैन। फाइनली अब यति नै भिडियो बनाएको होइन, दा अब सकिगएको है। Bye bye, tata bye bye. अब यति हो भिडियो बनाएको, अब यति है साथी हो ल। अब अर्को भिडियो आउँछ है ल, ल आउँछ है गाइज ल।
पछि।
फुङ।